श्याम चैतन्य बाबाको दैनिकी वास्तवमा यसो उल्लेख गर्यो भने कोही मान्छेलाई त्यति त जसले पनि गर्छ भन्ने जस्तो लाग्न सक्छ, अर्थात् अति सामान्य। उहाँ मध्यरात नागेपछि एकदमै छिटो भनौँ न त्यो राति उठ्नुहुन्थ्यो, त्यसपछि नुहाउनुहुन्थ्यो। उहाँले बेलुका नै बागमतीको पानी ल्याएर बाल्टीमा बाहिर राखेको हुनुहुन्थ्यो, किनभने पशुपतिको चार ढोकाभित्र बसेको हुनाले पशुपति त्यति ढोका खुले आउँदैन थियो उहाँ बागमतीमा नुहाउनु जानलाई त। त्यस कारणले त्यहाँ नुहाउनुहुन्थ्यो। नुहाएर आफ्नो ध्यान जप आदि गरिसकेपछि, उहाँ ब्रह्मचारी नै हुनुहुन्थ्यो, त्यस कारणले जप ध्यान गरिसकेपछि अनि उहाँ शिवस्तोत्रहरू नै त्यही नै पाठ गर्नुहुन्थ्यो। शिवस्तोत्र सधैँ उहाँलाई अब त्यो सबै कण्ठस्थ थियो, अनि उहाँले सधैँभरि त्यो पाठ गर्दाखेरि त्यो उहाँको त्यो समयबद्धता कस्तो थियो भनेदेखि श्याम चैतन्य बाबाको मुखबाट अब हामी त नजिकै हाम्रो ऊ त कहिलेकाहीँ बिउजेको बेलामा कानमा पर्यो कि उहाँको मुखबाट आयो महिम्न पारन्ते परम विदुषो या दशैं दृषि भनेर महिम्न स्तोत्रको भने ए त्यसो भए त 3 बजिसकेछ भने हामी अनुमान गऱ्यौँ, घडी हेऱ्यो भने मिल्थ्यो। भने त्यो एउटा समयबद्धता, त्यो अनुशासन। 5 बजीतिर उहाँ चिया बनाउनुहुन्थ्यो। अब एउटा उसको समयमा त 5 बजी त उज्यालो हुन्छ। मुर्खारण्य आउनु भएको छ भने त्यो सबैभन्दा पहिलो कप ग्लासको चिया उहाँ मुर्खारण्य कहाँ पुर्याउनुहुन्थ्यो। त्यसपछि आफू चिया खानुहुन्थ्यो, अनि कोही भक्तहरू आइपुगेका हुन्थे तिनलाई दिनुहुन्थ्यो। र यहाँनिर एउटा सम्झना के भन्छ भने हामी विद्यार्थीलाई प्राय चिया दिनुहुन्न थियो। कहिले काहीँ उहाँले सोध्नुहुन्थ्यो, राजेन्द्र चिया खान्छ भन्नुहुन्थ्यो, जस्तो मलाई खाने महाराज आज त भनेपछि हामी सबै महाराज भन्थ्यौँ उहाँहरूलाई, खाने महाराज भनेपछि अनि कहिलेकाहीँ दिनुहुन्थ्यो, मिठो चिया बनाउनु हुँदैछ उहाँले भन्ने थाहा चाहिँ छ फेरि मलाई त्यो बाटो।